हामी अब नेपालको मण्डलीको इतिहासलाई चाहिँ हेर्नेछौँ। नेपालको मण्डलीको इतिहास पनि हैन हामीले हेर्नुपर्ने हुन्छ। सुसमाचार चाहिँ नेपालमा सुसमाचारको पहिलो युग भनेर पनि भनिन्छ र 1707 देखि 1769 सम्म यो 1950 मा सुसमाचारको लागि ढोका खोल्नुभन्दा करिब 243 वर्ष अघि नेपालमा रोमन क्याथोलिक क्यापुचिन फादरहरू इटलीबाट भारत हुँदै तिब्बतको यात्राको क्रममा काठमाडौँ उपत्यकामा सन् 1707 मा चाहिँ प्रवेश गरेका थिए। है, म फेरि भन्दैछु, 1950 मा सुसमाचारको लागि ढोका खुल्नुभन्दा करिब 243 वर्ष अगाडि नेपालमा रोमन क्याथोलिक केपुचिन फादरहरू इटलीबाट भारत हुँदै तिब्बतको यात्राको क्रममा तपाईको काठमाडौँ उपत्यकामा सन् 1707 मा प्रवेश गरेका थिए र 1707 मा इटलीबाट 6 जना मध्ये एसियाको लागि उनीहरू निस्किएका थिए। उनीहरू समुद्रको बाटो हुँदै एलेक्जेन्ड्रियासम्म पैदल र प्यालेस्टाइन, पर्सिया, भारत, मुगल साम्राज्यसम्म आए र उनीहरूलाई उत्तरी भारत र नेपाल र तिब्बतमा सुसमाचार प्रचारको लागि सेक्रेट कङ्ग्रिगेसनद्वारा जिम्मा दिएको थियो। उनीहरूले गन्तव्यसम्म पुग्न 2 वर्ष भोक, प्यास, रोग, बिमार, हैन, अनिन्द्राको सामना गर्नु पर्यो। एकजनाको यात्राको क्रममा मरे भने दुईजना फर्के, बाँकी तीनजना बिहारको पटनामा आइपुगे र उनीहरूले नेपाल र तिब्बतमा मिसनको स्थापना गरे। त्यसबेला उनीहरू काठमाडौँको एउटा छोटो बसाइको बेला मानिसहरूसँग त्यहाँ घुलमिल भएर उनीहरूलाई चाहिँ तपाईको सहायता गर्ने, शिक्षा दिने, प्रचार गर्ने काम चाहिँ गरेका थिए। र 1707 देखि 1769 सम्म तपाईको करिब 62 वर्षसम्म केपुचिन फादरहरूले उपत्यकाको काठमाडौँ र भादगाउँ भक्तपुरमा उनीहरूले सेवा गरे, मिसनरीको सेवा गरे है। र दोस्रो पटक चाहिँ औपचारिक रूपमा फादरहरूलाई भारतको चन्द्रनगर कलकत्ता, जो अहिले कलकत्ता भनिन्छ, र पटना, काठमाडौँ, लासा यी विभिन्न स्थानहरूमा जानको लागि 12 धर्मगुरु र अन्य सहायक ब्रदरहरूको साथ एउटा आवश्यकीय बन्दोबस्तको साथसाथै केपुचिन फादरहरू नेपाल पठाइएका थिए। अनि त्यति बेला चाहिँ काठमाडौँको उपत्यकालाई नेपाल भनेर जानिन्थ्यो, जहाँ नेवार समाजको चाहिँ बाक्लो बसोबास थियो। र यी फादरहरूले काठमाडौँको राजालाई भेटेर काठमाडौँमा बस्न अनुमति माग्न जाँदा युरोपमा बनेको भित्ते घडी उपहारको रूपमा चाहिँ उनीहरूले दिएका थिए, जसले गर्दाखेरि राजा प्रसन्न भएर उनीहरूले काठमाडौँमा बसोबास गर्न, मिसनरीको सेवा गर्न अनुमति पाएका थिए। र राजाको लागि यस्तो विदेशी डाक्टर, ज्ञानी, बुद्धिमानी, सिप तथा विद्वता भएका मानिसहरू देशमा पाउनु एउटा आकर्षक जस्तै थियो है त्यो समयमा। अनि केपुचिन फादरहरूको 50-60 वर्षको सेवापछि मिसनरीहरूले पाटन तथा भादगाउँका राजाहरूसँग अनुमति लिएर मिसनरी सेवा गरे र सेवाको क्रममा ती फादरहरूले आफ्नो कोठामा धेरै समय प्रार्थना र बाइबल अध्ययन गरी उनीहरू मिसनरी भएको कारण ब्रह्मचारी रही सादा, त्यागी र तपाईको सरल जीवनयापन गर्थे। उनीहरूको सेवाको क्रममा 1769 सम्ममा दुईवटा मण्डली र अनि तपाईको दफनको लागि चिहान पनि बनाइएको थियो। र उनीहरूले भात गाउँमा 4 तल्ले घरमा ठुलो क्रुस पनि राखेका थिए। उनीहरूले उपत्यकाका पहाडहरूमाथि विशाल क्रुसहरू खडा गरेका थिए। मण्डली स्थापनामा सफलता, हैन? जोनाथन लिन्डेनले उल्लेख गरे अनुसार चाहिँ प्रिस्टहरू आएको केही समयपछि, ती पुजारीहरू आएको केही समयपछि 1737 मा काठमाडौँ र भातगाउँका दुवै राजाहरूले विशेष एक प्रकारको एक लिखित सहमति, एउटा स्वतन्त्रताको हुकुम, हैन, तपाईको नामक पत्र दिएका थिए। उक्त हुकुम पत्रमा चाहिँ 1736 नोभेम्बरको 18 तारिक तदनुसार 11 मङ्सिर नेपाल सम्बत 861 मा लेखिएको थियो। गोर्खाको राजा पृथ्वीनारायण शाहले ती पुजारीहरूको कामप्रति प्रसन्न भई पोपहरूलाई र अरू मिसनरीहरू पठाउन र उनीहरूले धार्मिक स्वतन्त्रताको साथ प्रचार गर्न सक्छन् भनी दिएको पत्रसाथ गैँडाको खाक पनि उपहार राजाले उनीहरूप्रति उदारता प्रकट गर्दै गैँडाको खाक चाहिँ उपहारको रूपमा दिएका थिए। र नेपालका राजाहरू मिसनरीहरूप्रति एकदमै सकारात्मक भएको पुष्टि हुन्छ र भातगाउँ भक्तपुरका राजाले दिएको अनुमति पत्रको भावमा पनि हामी त्यो कुरा पाउँछौँ है। हामी भातगाउँको राजा जय रणजित मल्ल यो दस्तावेजको आधारमा युरोपियन फादरहरूलाई प्रचार गर्ने, शिक्षा दिने र धार्मिक शिक्षाद्वारा आकर्षण गर्न र त्यस्तै प्रकारले युरोपियन फादरहरूले पनि हाम्रा नियमहरू मान्न बिना कुनै डर, बिना अनुमति दिन्छन्। हामीबाट फादरहरूलाई उनीहरूको कामप्रति कुनै प्रकारको अवरोध र किचकिच हुने छैन, तर यो सबैको पालना बिना कुनै हिंसा र स्वेच्छाले गर्नुपर्ने छ। साक्षी कृष्ण सिंह प्रधान, प्रधानमन्त्री, लेखक श्री काशीनाथ र मिति 11 मङ्सिर 861 नेपाली सम्बत है मा लेखिएको थियो। अब नेपालबाट चाहिँ इसाईहरूको निष्कासन कसरी भयो भन्ने विषयमा चाहिँ हामी हेरौँ। नेपालबाट तपाईको राजा पृथ्वीनारायण शाह र केपुचिन फादरहरूप्रति प्रसन्न देखिए तापनि पछि तिनै राजा र फादरहरूको चाहिँ शत्रु हुन पुगे। दुर्भाग्यवश त्यसबेला काठमाडौँमा ठुलो हैजाको महामारी फैलिएको थियो र तपाईको 20,000 जना जति मानिसहरूको मृत्यु हुन पुग्यो त्यो हैजाको कारणले गर्दाखेरि। अनि त्यसको दोष चाहिँ मिसनरीहरूलाई लगाइयो, किनभने मिसनरीहरूको कारणले नै उनीहरूको देउता क्रोधित भएर हैजाले आक्रमण गरेको हो भनी चाहिँ उनीहरूमाथि आरोप लगाइयो र मानिसहरूले फादरहरूलाई शङ्कालु नजरले हेर्न थाले। उनीहरूप्रति मानिसहरूको स्वभाव र व्यवहार चाहिँ तपाईको शत्रुतामा परिणत हुँदै गयो। उनीहरूमाथि दुर्व्यवहार गरियो। बेलायती सरकारले आफ्नो देशमा आक्रमण गर्न सक्ने भनेर उनीहरूलाई बन्दी बनाए। पृथ्वीनारायण शाहको काठमाडौँ उपत्यकामा आफ्नो शक्ति एकदमै प्रबल हुँदै जानु र उपत्यकाका अन्य राजाहरूको प्रभाव र शक्ति न्यून हुँदै जानुको कारण फादरहरूले पहिले काठमाडौँ उपत्यकामा बस्न पाएको अवसर र अनुमति पछि लागू हुन सकेन। त्यसबेला युरोपको भारतवर्षमा बढ्दो व्यापारिक र राजनैतिक उच्च प्रभाव राजा पृथ्वीनारायण शाहले पश्चिमा जीवनशैली र सामाजिक र धार्मिक विकृतिलाई हेला गर्न थाले र पृथ्वीनारायण शाहभन्दा अगाडिका राजाहरूको छत्रछायामा पाएको सुख सुविधा वञ्चित गरी मिसनरीहरूलाई देशबाट निकाला गरियो र त्यसपछिका शासकहरूले बेलायतीहरूलाई नेपालमा राख्न देशको लागि प्रतिकूल हुन्छ भनी विश्वास गरे। यही प्रतिकूल परिस्थितिको कारण पृथ्वीनारायण शाहद्वारा 60 जना नेपाली इसाई र एक फादरसहित सन् 1769 को फेब्रुअरीमा देश निकाला गरे। उनीहरू भारतको बेतिया भन्ने ठाउँमा चाहिँ गएर बसोबास। त्यसै बेला नेपालमा रहेका मुसलमान व्यापारीहरूलाई पनि काठमाडौँ उपत्यकाबाट निष्कासन गरिदिए। तर यो निष्कासन मुसलमानहरूको लागि अस्थायी मात्र रह्यो भने उनीहरू पछि उनीहरूलाई फर्कने अनुमति दियो, तर इसाईहरूलाई भने एउटा शत्रुवत व्यवहार गरियो। तत्पश्चात करिब 180 वर्षसम्म नेपालमा आत्मिक रूपले अन्धकारले छायो। राणा र शाह वंशीय शासकहरूले इसाईलाई नेपाल आउन र बस्न पूर्ण रूपमा बन्देज लगाउने कडा कानुनको व्यवस्था गरे। हेडलुन भन्नेका विचार अनुसार चाहिँ इसाई तथा विदेशीहरूलाई निष्कासन गरेको दुईवटा कारणहरू छन् भन्छन्। पहिलो कारण विदेशी प्रभावको कारणले देशमा आक्रमण गरी शासन गर्ने सम्भावना र दोस्रो कारण हिन्दू धर्मलाई अपवित्र बनाउनु, हिन्दू समाजको संरचनालाई विभाजित गर्नु। अनि मौनताको युग है 1769 देखि 1950 सम्म चाहिँ मौनताको युग भनेर पनि हामी मान्छौँ। धेरै समयसम्म चाहिँ इसाईहरूप्रति सरकारको भावना एउटा शत्रु समान रह्यो। विदेशीहरूलाई नेपाल पस्न र बस्न अनुमति दिएको थिएन। अनि बाइबल नयाँ करार र पुरानो करार बीच 400 वर्षको शून्य समय भए जस्तै नेपालको इसाई इतिहासमा पनि करिब 200 वर्षसम्म शून्य समय पाइन्छ है। एउटा नेपालमा करिब 183 वर्षको समयसम्म 1769 देखि 1952, 1769 देखि 1952 सम्म इसाईहरूको उपस्थिति नभएको समयलाई शून्य समय मान्न सकिन्छ। केपुचिन फादर र मिसनका बलिया पक्षहरू हैन, एउटा विश्लेषणात्मक विचार। अब केपुचिन फादरले सञ्चालन गरेको मिसन कार्य समाजको आधारभूत आवश्यकतालाई मध्यनजर गरी सञ्चालन गरिएको थियो, जस्तै स्वास्थ्य सेवा, जसले गर्दा तत्कालीन राजालाई त्यसले आकर्षण गर्यो र उनीहरूले देशमा बस्ने अनुमति प्राप्त गरे। राजाले मिसनरी फादरहरूको सहयोगले शिक्षामा विकास हुने आशा गरेका थिए र केपुचिन फादरहरूले उपत्यकामा मिसनको सेवाको आरम्भ गर्दा उनीहरूको काम जस्तै भाषा अध्ययन, पुस्तक लेखन, इसाई विश्वासबारे शिक्षा दिने, स्वास्थ्य र ख्रिस्ट प्रचार गरेर मानिसहरूलाई विश्वासमा जित्नु थियो। अब सामाजिक रूपान्तरण, फादरहरूले मानिसहरूसँग मित्रवत व्यवहार गर्दै घुलमिल भएर बस्ने र मानिसहरूलाई सहायता गर्ने र शिक्षा दिन सकेका थिए। फादरले समाज पुनर्निर्माण गर्न, अन्धविश्वासी विश्वासहरूलाई चाहिँ उन्मूलन गर्न, श्रीमान मरेपछि श्रीमती श्रीमानको लाससँगै सती जानुपर्ने जस्ता कुसंस्कारहरूलाई हटाउने एउटा सामाजिक काम गरे। र विलियम केरीले भारतमा मिसनको सेवा गर्दा त्यहाँका हिन्दूहरूले सती प्रथा अपनाउँथे र जुन परम्परा श्रीमानको चितामा श्रीमती पनि जिउँदै सँगै जल्नुपर्ने चलन थियो, तर उनले यो निर्दयी प्रथालाई हटाउने अभियान थालेर अन्तमा उनले यो कुप्रथालाई हटाउन सके। अब केपुचिन फादरहरू र उनीहरूका मिसनका कमजोर पक्ष। उनीहरूले के गर्थे भने तपाईको जामा लाउने र लामो दारी चाहिँ पाल्ने गर्थे र उनीहरूको दारी देखेर मुसलमानहरू जस्तो देखिन्थ्यो है। अब त्यो बेलाका मानिसहरूले मन पराउँदैनथे। उनीहरूले लगाउने जोगीहरूको जस्तै टोपी, पैतालासम्मको जामा तत्कालीन तपाईको समयको लागि विदेशी वा असुहाउँदो देखिन्थ्यो र मानिसहरूले उनीहरूलाई मजाक गरी जिस्काउँथे। यहाँसम्म कि भादगाउँका राजाले उनीहरूलाई समाजमा सुहाउने प्रकारको लुगा दिएर त्यही नै लगाउनु भनी सल्लाह दिएका थिए। तर उनीहरू नयाँ प्रकारको पोसाक देखेर खुसी पनि भएनन् र लगाएनन्। राजनीतिमा सहभागी हुनु। अब यो हामीले हेर्दाखेरि ऐतिहासिक लेखकले उल्लेख गर्दछ कि फादरहरू नेपाली राजनीतिमा पनि सहभागी भएका थिए। जब पृथ्वीनारायण शाहले उपत्यकाका साना राज्यहरू आक्रमण गर्दै गर्दा फादरहरूले भारतमा राज्य गरिरहेका ब्रिटिस सरकारलाई गोर्खाको राजा पृथ्वीनारायण शाहको हमलालाई काठमाडौँबाट धपाउन र परास्त गर्न सहयोग मागेका थिए। अन्तमा त्यही राजाले उनीहरूलाई देश छोड्न बाध्य बनायो। र विरोधाभास कामहरू। केपुचिन फादरहरूले काठमाडौँ उपत्यका अग्ला अग्ला ठाउँहरूमा तीनवटा क्रुसहरू निर्माण गर्नु, ख्रीष्ट येशूलाई मुक्तिदाता हुन् भनी लेख्नुले जनमानसमा यसले आक्रोश पैदा गरेको हुनुपर्छ। र उनीहरूले दुईवटा समाधि स्थल सहितको मण्डली स्थापना गरेका थिए, जहाँ उनीहरूले मुर्दा जलाउँथे। र यस्तो परिवेशमा कुनै हिन्दू, बौद्ध तपाईको वा अन्यले समेत तपाईको सहन सकेनन्। र नेपालमा हिन्दूहरूको धार्मिक परम्परा अनुसार मरेका व्यक्तिको लास अपवित्र हुने र मुर्दालाई गाउँ तथा सहरबाट टाढा लगेर जलाउनु र गाड्नु पर्ने हुन्छ। अनि फादरहरू समाजको स्थापित तपाईको परम्पराप्रति संवेदनशील नहुनु र समाजको तपाईको संस्कृतिप्रति पनि संवेदनशील नभएको कारण फादरहरूलाई समाजले इन्कार गरेको हुनुपर्छ। र अर्को छ दार्चुला काण्ड। यो मार्था सेल्डोन, जो अमेरिकाको मेथोडिस्ट मण्डली मार्फत भारतको सिमानामा सेवा गर्ने सिलसिलामा दार्चुलातिर बोर्डरमा आएर भारतीय सहकर्मीका साथ स्वास्थ्य उपचार गरी सेवा गरेको यथार्थ कुरा लिन्डेनले तपाईको बताउनुहुन्छ। उनी पछि दार्चुलामा नै मरे। त्यसपछि 1627 मा रेभ र श्रीमती एज्रा स्टेनर मेनोनाइट सम्प्रदायको अनि ओहायो, USA अमेरिकाबाट दार्चुलामा र आए र भारतीय बोर्डरमा बसेर उनीहरूले त्यहाँ काम सुरु गरे। नेपालीहरूको सेवा गरे। स्थानीय अधिकारीहरूको सहयोगमा नेपालभित्र छिरेर बिरामीहरूको इलाज र सेवा गरे र उनको बोझ तिब्बतीहरूलाई पनि सुसमाचार सुनाउने थियो। अब यो 1900 ताका मेथोडिस्ट चर्चले नेपालको तराईमा थारूहरूबीच सुसमाचार सुनाउन लखनऊबाट भारतका दुईजना प्रचारकहरू पठाइएका थिए। तर दुर्भाग्यवश ती दुईजना प्रचारकहरू ज्यानमारा मलेरियाको कारणले मरे। त्यसपछि फेरि अर्को वर्ष उनीहरूले फेरि दुईजना प्रचारकहरू पठाएका थिए, तर उनीहरू पनि मलेरियाको कारणले मरे। फेरि तेस्रो पटक मिसनरी रूपमा, तेस्रो पटक पठाइएका मिसनरीहरू पनि मलेरियाकै कारण मर्नु पर्यो। र त्यसै समयमा 1916 मा रक्सौलमा एक नेपाली परिवारलाई सुसमाचार प्रचार गर्नको लागि खटाइएको थियो। 1630 मा त्यही स्वास्थ्य चौकीमा दार्जिलिङबाट आएका स्कटिस मिसनरी डाक्टर सेसिल डङ्कनले रक्सोलमा डङ्कन अस्पतालको स्थापना गरे र जहाँ धेरै नेपालीहरूले प्रभुलाई पाए, बप्तिस्मा लिएर तालिमको हौसला गरे। र रोङ्गोङ रेभ जोसेफ सोरेन 1943मा पूर्वी नेपाल मोरङ जिल्ला होलाबारी गाउँमा लुथरन चर्च र भारतका सदस्यको कामको सिलसिलामा सन् 1936मा नेपाल आएका थिए भनी बताउँछन्। काम गर्ने क्रममा उनले केही मानिसहरूलाई सुसमाचार सुनाए र प्रभुमा जिते पनि ती विश्वासीहरूलाई तपाईँको भारतको थुम्का जिल्लाबाट आएका पास्टर भोजे सोरेनले बप्तिस्मा दिए र एउटा सङ्गतिको स्थापना भएको थियो। र रेभ जोसेफ सोरेनले नेपालमा यो पहिलो बप्तिस्मा हो भनी दाबी गरेको कुरा डाक्टर एडोन रङ्गङले बताउनुहुन्छ। र 1943 अगस्त 15 का दिन पास्टर प्रभुमा सुत्नुभएको कारण उक्त मण्डली पनि बन्द भयो। साधु सुन्दर सिंह नेपालमा प्रवेश गरेको जुन 8 1914मा साधु सुन्दर सिंह पूर्व नेपालको इलामको आर्मी क्याम्प भएको ठुलो सहरमा पुगे र जुन दिन उनी इलाम पुगे त्यस दिन उक्त स्थानमा हाट बजार लागेको कारण मानिसहरूको भिड देखिन्थ्यो। अनि साधु सुन्दर सिंह भन्नुहुन्छ, म पोस्ट अफिस नजिक उभिएर प्रचार गर्न थाले। मानिसको भिड मेरो छेउछाउमा भेला हुन थाले, किनभने यो सन्देश उनीहरूको लागि नयाँ थियो। कसैले पनि यसरी बजारको बिचमा उभिएर धार्मिक प्रवचन दिँदैन थियो, किनभने उनीहरूलाई धार्मिक गुरुहरूले या त घरमा वा मन्दिरमा प्रवचन दिन्थे। अनि साधुले परमेश्वर अवतार हुनुभएको छ, जो हाम्रो निम्ति मर्नुभयो, पुनरुत्थान हुनुभयो, उहाँ फेरि इन्साफको लागि आउनु हुनेछ भनी प्रार्थना गरे। र उनको यो नयाँ प्रकारको सन्देश सुने र उनले केही साधारण नेपाली भाषामा तपाईँको छापिएका सुसमाचारको पुस्तिकाहरू समेत वितरण। अनि यो खबर अफिसरहरू कहाँ पुग्यो र अनि ती अफिसरहरू रिसाएर अनि उनलाई भने, तिमीलाई नेपालमा आएर प्रचार गर्न कसले अनुमति दियो? उनले भने, म आफै आएको, मलाई पठाउनु हुने हाकिमहरूका पनि हाकिम, राजाहरूका पनि राजा र तपाईँ र मलाई सृष्टि गर्नुहुने तपाईँको सृष्टिकर्ता हुनुहुन्छ, जसले मलाई यहाँ पठाउनु भएको भनी जवाफ दिए। हाकिमले रिसाएर प्रश्न गर्न थाले। उनले त्यसको प्रत्युत्तरमा भने, परमेश्वरले ख्रीष्टमा सबै देशका मानिसहरूलाई अनन्त जीवन पाउनको लागि बोलाउनु भएको छ। मैले नेपालका मानिसहरूलाई यो कुराको जानकारी छैन भन्ने कुरा थाहा पाएर मलाई परमेश्वरले तपाईँहरूको यो सन्देश दिन भनी पठाउनु भएको छ। यदि तपाईँले परमेश्वरलाई विश्वास गर्नु भएन भने म तपाईँको सामुन्ने खडा भए चाहिँ एक दिन त्यसको सामुन्ने त्यसको समय आउनेछ र तपाईँले पनि उहाँलाई जवाफ दिनुपर्ने हुनेछ। अनि हाकिमले भने, ठिकै छ, जहिले त्यो दिन आउला म हेरौँला, तर म तिमीलाई अहिले झ्यालखानामा हाल्छु अनि हेरौँला ख्रीष्टले तिमीलाई कसरी बचाउनेछ। अनि साधु सुन्दर सिंहले प्रत्युत्तरमा के भने भने, म झ्यालखानादेखि डराउँदिनँ, यदि डराउँथेँ भने त म यहाँ आउँदै आउँदिनँ थिएँ। तपाईँले मलाई ढिङ्गुरमा हाली मेरो दुई खुट्टा कसे तापनि म आफूलाई स्वतन्त्र भएको सम्झिनेछु। म मेरा खुट्टा काठमा होइन तर चट्टानमा खडा भएको महसुस गर्नेछु। र हाकिमले उनलाई अब केही पनि नबोल भनेर थर्काए। तर साधुले भने, जबसम्म ज्यानमा सास छ, मेरो जिब्रो मेरो मुखमा छ, म मेरो क्रुसको बारेमा बोल्न रोकिने छैन, मलाई मेरो जीवनको प्रभाव छैन। हाकिमले इन्सपेक्टरलाई भने, यसलाई निकाल र खोरमा राख। तर इन्सपेक्टरले हाकिमलाई भने, सर यस्तो अधर्मी मानिसलाई खोरमा हाल्दा खोर पनि अपवित्र हुन्छ। अनि त्यसपछि हाकिमले सल्लाह दिए, यस मानिसलाई चाहिँ हामीले जेलमा राख्यौँ भने 6 महिनामा यसले धेरै क्रिस्चियनहरू बनाउन सक्छ, यसकारण हामी छुट्टै स्थानको व्यवस्था गर्न पनि कठिन छ है, बरु यसलाई बोर्डर कटाउनु नै राम्रो होला भनी ठानेर कटाइदिए, बोर्डर कटाइदिए है। र तपाईको साधु सुन्दर सिंह नेपालमा प्रचार गर्न बन्देज लगाइएको थियो, तर पनि साधुले फेरि इलाम फर्केर प्रचार गर्न थाले र जब उनले प्रचार गरेको कुरा प्रशासनले थाहा पाए, उनलाई समातेर झ्यालखानामा राखे, ताडना दिए। उनको शब्दमा उनले त्यो ताडना यसरी बताउँछन्, जब मैले प्रचार गरेको मानिसले देखे, उनीहरूले मलाई समातेर झ्यालखानामा हाले। उनीहरूले मेरो सबै वस्त्रहरू खोले, मेरो हात र पाउ बाँधेर ढिङ्गुरामा कसे, धेरै जुकाहरू मेरो शरीरमा राखेर मलाई फोहोर फोहोर शब्दमा गाली गरे, फोहोर थोकहरू मेरो जिउमा फाले। मलाई 2-3 घन्टा मलाई पीडा भयो। त्यसपछि मैले परमेश्वरको उपस्थितिमा स्वर्गको अनुभूति गर्न थाले र मैले आनन्दित भएर झ्यालखानामा गाउन थाले। अनि मलाई सुन्न र धेरै मानिसहरू आए, तर मैले केही फेरि प्रचार गर्न लागे र अन्तमा मलाई छुटकारा दिए। तर जुकाहरूले मेरो शरीरको रगत यति धेरै चुसे कि म हिँड्दा मलाई रिङ्गटा लाग्थ्यो। गोर्खा मिसनको स्थापना। अब यो केपुचिन फादरहरूपछि नेपाल आउने मिसनरीहरू नेपाल इभान्जेलिस्टिक ब्यान्ड नै हो जस्तो लाग्छ। तर नेपाल इभान्जेलिस्टिक ब्यान्डभन्दा पहिले पनि केही व्यक्तिहरूले नेपालको लागि मिसन मार्फत सुसमाचार पुर्याउने कोसिस गरेको पाइन्छ। 19औं शताब्दीमा भारतको दार्जिलिङमा नेपालीहरू काम गर्न गए र त्यस बेला धेरै तपाईँको नेपालीहरूले प्रभुलाई पाए। अनि त्यसमध्ये कतिजनाले नेपालमा गई बस्ने र सुसमाचार सुनाउने परमेश्वरबाट दर्शन मिल्यो। करिब 40 जनाको एक समूह मिली चाहिँ सुसमाचार लिएर जानुपर्छ भन्दै प्रार्थना गर्दै भजन गाउन थाले। उनीहरू सन् 1913 मा आफ्नो सामान साथमा बोकी काठमाडौँतिर लागे र काठमाडौँ आए पनि उनीहरू क्रिस्चियन रहेको थाहा भयो। तब उनीहरूले नेपालबाट तपाईँको निष्कासन र गरियो, किनकि नेपालबाट निष्कासन गरियो किनभने त्यस बेलाको समयमा कुनै पनि नेपाली नागरिकहरू क्रिस्चियन हुन पाउँदैन थियो। यदि भएको खण्डमा जेल तपाईँ सजायको व्यवस्था थियो। त्यसपछि यही प्रार्थना र बोझको कारण उनीहरूले गोर्खा मिसन नामक समूह चाहिँ तपाईँको स्थापना गरे, जसले नेपालको बोर्डर वरपर र सुसमाचार प्रचारकहरू राखेर नेपाल र भारत आउने जाने नेपालीहरूलाई विभिन्न तपाईँको प्रकारको सुसमाचारका पुस्तिकाहरू दिएर सुसमाचार प्रचार गरे र उनीहरूले स्कुलहरूमा पढाउने र स्वास्थ्य सम्बन्धी कामहरू गरे। र चर्च अफ स्कटल्यान्डले भारतको दार्जिलिङमा नेपाली भाषीहरूको बाहुल्यता भएको बीचमा रहेर काम गरिरहेको थियो। अनि उनीहरूको मिसनरी सेवाबाट मण्डली तीव्र रूपमा वृद्ध भयो र उनीहरूले नेपालमा रहेका नेपालीहरूलाई सुसमाचार सुनाउने बोझको महसुस गरे र करिब 40 वर्षसम्म उनीहरूले सुसमाचारको लागि प्रभु ढोका खोलिदिनुहोस्, ढोका खोलिदिनुहोस्, प्रभु ढोका खोलिदिनुहोस् भनेर प्रार्थना गरे, भजन गाए। पादरी गङ्गा प्रसाद प्रधानद्वारा लिखित भजनका बोल यस्तो थियो, प्रभु अर्जी सुनिलेऊ गोर्खालीले मुक्ति पाउन ढोका खोलिदियो। अनि तपाईँको नौतुनामा चाहिँ मिसन केन्द्र 1920 देखि 1930 सम्म हैन, यो ZBMM भन्छ, यो जेना Bible and Medical Mission ZBMM नामक संस्थाले पश्चिम नेपालको नजिक सिमानामा अवस्थित, यो चाहिँ सुनौलीदेखि अगाडि पर्छ, गोरखपुर नौतुनादेखि गोरखपुर लगभग 70-80 किलोमिटर छ। त्यो नौतुना सहरमा आफ्नो मिसनरी मार्फत नेपालीहरूलाई सुसमाचार सुनाउनको लागि एउटा केन्द्रको स्थापना गरे र डाक्टर किट्टी हार्डवर्डद्वारा स्थापित अस्पतालमा सेवा गर्न थाले। र एकपटक उनी नेपालमा एक अधिकृतको घरमा त्यो अधिकृतको छोरीलाई उपचार गर्न सुटुक्क आएर 6 हप्तासम्म उनकै निगरानीमा बसेकी थिइन् र तिनले नौतुनामा प्रचार सामग्री प्रकाशनको लागि सानो छापखानाको स्थापना गरी आफै सञ्चालन गर्थिन्। र उनी बिहान स्वास्थ्य केन्द्रमा सेवा गर्थिन् भने दिउँसो प्रचारको सामग्रीहरू लिएर बजारमा बेच्ने काम गर्थिन्। र लिन्डेन बताउनुहुन्छ, डाक्टर क्याथरिन हार्वर्ड बेलायतको धनी घरानाकी थिइन्, तर निकै सरल जीवन उनले नौतुनामा बिताउँथिन्। उनले आफूलाई जाडोमा न्यानो गरी सुत्नको लागि पत्रिकाहरूको बिचमा पत्रिका बारेर सुत्थिन्। उनले कोठामा आगो बालेर कोठा तताउँथिन्। अनि उनका साथ पैसा नभएको कारणले होइन, तर आफूसँग भएको पैसाहरू जोगाएर उनले साना नानीहरूको पढाइको लागि खर्च गर्थिन्। उनले सेवा गर्ने क्रममा एकपटक नेपालको तानसेन जान निम्तो पाइन् र उनलाई तराईको बाटोमा हात्तीमाथि र पहाडको बाटोमा घोडामा सवार गराएर तानसेन लगिएको थियो। र उनले यात्राको क्रममा झोलाभरि औषधि र ख्रीष्ट येशूको तस्बिर राख्थिन् अनि स्थानीय मानिसहरूलाई वितरण गर्ने गर्थिन्। र उनले त्यहाँका दिदीबहिनीहरूलाई कसरी स्वेटर बुन्ने भन्ने बारे सिप सिकाएकी थिइन् अनि जुन काठमाडौँका धनी घरानासम्म फैलिएको थियो। उनले पछि आफूले चलाउने गरेको प्रेस जोनाथन लिन्डेनलाई दिइन् र उनले नौतुनामा बोर्डरमा सन् 1920 र 1930का बिचमा करिब 8 वर्ष काम गरिन्। उनी लन्डनको ग्रोभ भन्ने ठाउँमा ZBMM को प्रार्थना सभामा जाँदा कारले ठक्कर दिएर उनको देहान्त भयो है। हुन्छ, हामी केही समयपछि फेरि हामी हुन्छ, धन्यवाद।